अहिले 6 बज्न आँट्यो, 2 मिनट बाँकी छ। यति बेलाको मौसम साँच्चै रमणीय हुन्छ। ठिक्क साँझ पर्ने बेलाको, घाम अस्ताएपछिको। एक त आज दिनभरि नै शीतलै जस्तो भइरह्यो। हिजो अस्ति जस्तो गर्मी त भएन आज, तर पनि भदौको महिना हो, हल्का त गर्मी हुने नै भयो। यो साँझ पखको यो हरिया धानहरू हेर्नुहोस् त खेतमा कति रमणीय छ, कति आनन्द छ। आहा, यो हो गाउँघरको रमाइलोपन भनेको यही हो। यता कुखुराहरू चर्दैछन्, कोही चारो खाँदैछन्, कोही उता दौडिँदैछन्, ऊ केटाकेटीहरू बाटामा ऊ त्यसरी दौडिँदैछन् उहाँ पर। यी सब कुराहरू विदेशमा कहाँ पाइँदो रहेछ। म पनि 10-11 वर्ष विदेश बसेरै आएको हो, ती मरुभूमि एरियामा। तर चाहे जे जस्तो भए पनि रमणीय चाहिँ हाम्रो गाउँ ठाउँ नै हो। अझ सहरभन्दा पनि गाउँले परिवेश, गाउँले जीवन, गाउँघरको वातावरण, हावापानी, छरछिमेक। बिहान घरबाट ढोका खोलेर टक्क बाहिर निक्लिँदा हरियो देखिन्छ, आँखा पनि कति हरियो हुन्छ, मन कति आनन्द प्रफुल्ल हुन्छ। बेलुका पनि दिनभरि काममा गएर आए पनि बेलुका टक्क घर परिवारसँग बस्न पाइयो, हरियाली मौसम, आनन्द। यो आनन्दको क्षण नै अर्कै मजा, अर्कै आनन्द हुँदो रहेछ। खासै नयाँ नौलो त केही नै हुँदैन। अब अहिले घरबाट बाहिर हिँड्न पनि पाइएको छैन। म बाहिर निक्लिएपछि, असोज लागेपछि नयाँ नयाँ ठाउँका नयाँ नयाँ भिडियोहरू हजुरहरूलाई अपलोड गर्ने नै छु। सेयर र सब्सक्राइब, लाइक गर्न नभुलिदिनु होला। यही लोकल भाले कुखुराहरू छन्, पोथीहरू। भाले कुद्दैछन् हो पर 10-12वटा 15वटा जति छन्। कोही साना छन्, कोही ठुला छन्, तर अन्डा पार्ने बेला चाहिँ कुनै पनि भएका छैनन्। भाले पनि त्यही 1 किलो जतिका भए होलान्। जिन्दगी अलि बिरामी बिरामी भएको कारणले बाहिर निक्लेर हिँड्न सकिरहेको छैन। हजुरहरूले कमेन्ट मार्फत सुझाव सल्लाह पनि दिनुहोला। कसरी जसले युट्युब च्यानल चलाइरहनु भएको छ उहाँहरूले हामी जस्ता नयाँ आगन्तुकहरूलाई सिकेर हिँड्दै गर्नेलाई, पाइला चाल्दै गर्नेलाई अझ प्रभावकारी तरिकाले, अझ राम्रो ढङ्गले कसरी हुन्छ, के के गर्नुपर्छ, कृपया कमेन्ट मार्फत सुझाव सल्लाह दिनुहुन हार्दिक अनुरोध गर्दछु र आभारी पनि छु हजुरहरूको। अब यो क्यामेरा कता फर्कियो, यता अगाडि फर्काउँ भने पछाडिको मात्रै आयो, अगाडि आएन। ल त्यति भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। फेरि नयाँ नयाँ ठाउँमा नयाँ नयाँ परिवेश अनुसार नयाँ केही भेटेँ भने अपलोड गर्ने नै छु। त्यतिन्जेलसम्मको लागि हस्त, नमस्कार। मिरमिरेको झुल्के घाममा भेट्न आउनु तिमी, मनभरिका कथा व्यथा मेट्न आउनु तिमी। यो दुई टुक्का गजलसहित हजुरहरू मार्फत अहिलेको म साँझको भिडियो देखाउन चाहँदैछु। यहाँको रमाइलो हरियाली वातावरण हेरेर सुझाव सल्लाह दिनुहोला र केही सिकाइ पनि दिनुहोला। म भर्खर भर्खर युट्युबमा जाँदैछु। अहिले म हल्का अस्वस्थको कारणले घरमै बसेको हुनाले नयाँ नयाँ भिडियोहरू चाहिँ अपलोड गर्न सकेको छुइनँ। तर अब केही दिनपछि पुनः भिडियो नयाँ नयाँ ठाउँ गएर नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने प्रतिज्ञासहित हजुरहरूलाई लाइक, सब्सक्राइब र फलो गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त, नमस्कार।